नमस्कार, म दिपेन्द्र अश्रुमाली तपाईहरुको सामु आइपुगेको छु साथी.com युट्युब च्यानल मार्फत। आज चाहिँ म कुखुरा सम्बन्धीको केही कुराहरू, केही महत्त्वपूर्ण कुराहरू तपाईहरुलाई भन्न गइरहेको छु। लोकल कुखुरा पाल्दाखेरि ध्यान दिनुपर्ने कुराहरू र लोकल कुखुराबाट कति फाइदा हुन्छ अनि कति घाटा हुन्छ या के हुन्छ भन्ने कुरा तपाईहरुलाई म टोटल्ली भन्न जाँदैछु। पहिलो कुरा चाहिँ लोकल कुखुरा पनि एउटा सास भएको चिज हो। सास भएको चिजलाई पाल्नको लागि जति हामीले सजिलो भनेर सोच्छौँ त्यति नै धेरै कठिन पनि हुन्छ, किनभने यिनीहरूलाई धेरै हुन्छ, एउटा न एउटालाई रोग लागिरहेको हुन्छ। एउटा न एउटालाई रोग लागिसकेपछि अब अर्कोलाई पनि त्यो रोग सर्ने सम्भावना एकदमै प्रबल हुन्छ। त्यही भएको कारणले गर्दा पनि हामीले सजिलै छ, एकदमै सजिलै पाराले पैसा कमाउन सक्छौँ लोकल कुखुराबाट पनि भनेर सोच्नु भएको छ भने त्यो सोचाइ अलिकति पर, थोरै पर पन्थ्याउनु होला। म यो भन्छु कि लोकल कुखुरा ब्रोइलर कुखुरा भन्दा चाहिँ अलिकति सजिलो छ है, यो चाहिँ म भन्छु। किनभने अरू ब्रोइलर कुखुरा त छिट्टै मर्छ, मर्ने सम्भावना एकदमै बढी हुन्छ ब्रोइलर कुखुरामा। ब्रोइलर कुखुरा र लोकल कुखुरा दाँच्दाखेरि मर्ने सङ्ख्यामा, मृत्यु दरमा चाहिँ लोकल कुखुरा अलिकति कम हुन्छ है। ब्रोइलर कुखुरालाई औषधि दिनु नभए मर्छ भने लोकल कुखुरालाई औषधि उपचार गर्नु भ्याइन्छ अनि निको बनाउन सकिन्छ है भन्ने कुरामा चाहिँ म मान्यता राख्छु। किनभने लोकल कुखुरा पनि एउटा सास भएको चिज हो, यिनीहरूलाई पनि रोग लाग्छ, यिनीहरू पनि बिरामी हुन्छ। त्यही भएको कारणले यो पनि भन्न साथै त्यति सजिलो छैन र त्यति धेरै नाफा पनि कमाउन सकिन्छ है भन्ने हुँदैन भन्न साथै। तर के हुन्छ भने लोकल कुखुरा चाहिँ राम्रो तरिकाले मेहनत गरेर पाल्ने हो भने घाटा चाहिँ हुँदैन। कि त घाटा हुनुको लागि सम्पूर्ण कुखुराहरू महामारी लागेर मर्नै पर्यो र मात्र हो होइन, तर पनि राम्रो तरिकाले गर्ने हो भने लोकल कुखुराबाट पनि घाटा चाहिँ हुँदैन, लोकल कुखुराबाट घाटा चाहिँ हुँदैन। आजसम्म मैले 3 वर्ष भयो पालेको, त्यस्तो घाटै लागेको चाहिँ छैन आजसम्म मलाई, किनभने साउको साउ त भएकै छ होइन, तर पनि घाटै चाहिँ भएको छैन। तपाईँले हरेक महिना धेरै नपाल्नु, सय सयवटा मात्रै कुखुरा पाल्नुहोस्, तर राम्रो तरिकाले पाल्नुहोस्, मजाले पैसा कमाउन सक्नुहुन्छ। तपाईँले मलेसियामा कमाउने अथवा खाडी मुलुकमा सामान्य 20,000 25,000 रुपियाँ कमाउने पैसा नेपालमा 100 कुखुरा हरेक महिना लोकल कुखुरा पालेर तपाईँले बजारीकरण गर्नुभयो भने तपाईँले नेपालबाटै जित्न सक्नुहुन्छ, नेपालमै जित्नुहुन्छ, नेपालमै राम्रो कमाइ छ। अनि अर्को कुरा के छ भने लोकल कुखुरा महँगो छ, ब्रोइलर पनि त महँगो त महँगै छ। ब्रोइलर कुखुरा पनि 350 360 हुन्छ, लोकल कुखुरा 400 500 रुपियाँ केजी हुन्छ होइन। लोकल कुखुरा नै खानुभयो भने पनि खाने मान्छेहरूलाई पनि धेरै फाइदा हुन्छ। लोकल कुखुरा भनेको मिठो हुन्छ, अनि त्यो सँगसँगै लोकल कुखुरा एउटा एन्टिबायोटिकहरू, रोगहरू, धेरै रोगहरू नलागेको हुन्छ। ब्रोइलर जस्तो रोगै रोगको खाने हुँदैन। हामीले लोकल कुखुरा खाने बानी बसाइयो भने धेरै फाइदा हुन्छ। म बार बार भनिरहन्छु तपाईँलाई, मेरो हरेक भिडियोहरूमा, धेरै कुखुराको भिडियोहरूमा भनिरहेको कुरा हो, ब्रोइलर कुखुरा चाहिँ हामीले बचाउनको लागि एन्टिबायोटिक प्रयोग नगरी हुँदैन। भोलि हामीले बिक्री गरिन्छ भने आज पनि हामीले एन्टिबायोटिक खुवाइरहेको हुन्छ र आज हामीले खोरबाट बाहिर पठाउने हो भने आज हामीले खोरबाट कोल्ड स्टोरमा पठाउने हाम्रो भयो भने पनि आज पनि खुवाइन्छ एन्टिबायोटिक। त्यो चाहिँ कस्तो खालको एन्टिबायोटिक खुवाइन्छ भने हामीले चितवनतिरबाट काठमाडौँ कुखुरा ल्याउनु पर्यो अथवा काठमाडौँभन्दा बाहिरको कुखुरा काठमाडौँ ल्याउनु पर्यो अथवा काठमाडौँको कुखुरा काठमाडौँभन्दा बाहिर टाढो लानुपर्ने भयो भने मर्ने सम्भावना एकदमै बढी हुन्छ। अनि त्यो मर्नु सम्भावना कम गर्नको लागि एन्टिबायोटिकहरू, तनाव कम गर्ने एन्टिबायोटिकहरू खुवाइन्छ। अनि त्यो एन्टिबायोटिकहरू जुन भरे जस्तो काटिन्छ भने अहिलेसम्म एन्टिबायोटिक खुवाएपछि त्यो एन्टिबायोटिक कुखुराको, ब्रोइलरको कुखुराको मासुमा जस्ता जस्तै रहिरहेको हुन्छ। त्यो एन्टिबायोटिक हामीले लगेर, त्यो एन्टिबायोटिक सहितको मासु हामीले लगेर खाँदाखेरि हामीलाई पनि असर गर्छ। यो एकदमै अहिले त्यही भएर हरेक सानोतिनो रोग लाग्दा पनि मान्छेहरू औषधिले भेट्दैन होइन, निको हुँदैन, त्यो कारणले पनि एउटा हो। तर लोकल कुखुरामा त्यस्तो एन्टिबायोटिकहरू त्यति धेरै खुवाइँदैन, खुवाइन्छ भने अलिअलि भिटामिनहरू खुवाइन्छ होइन, त्यो हुन्छ, त्यति धेरै एन्टिबायोटिकहरू खुवाएको हुँदैन। त्यही भएर लोकल कुखुरा खाने बानी बसाल्यो भने पनि हामी किसानहरूलाई पनि फाइदा हुन्छ। यो ब्रोइलर कुखुरा ले गर्दा त हुन त हामी नेपालमा नै उत्पादन गर्छौँ होइन, नेपालमै आफैले किसानहरूले उत्पादन गरेर कति किसानहरू त धनी पनि भएका छन्, पैसा पनि कमाएका छन् ब्रोइलर कुखुराबाट हो। तर पनि तर पनि अधिकांश काठमाडौँ उपत्यकामा पाल्ने साना किसानहरू चाहिँ ब्रोइलर कुखुरा पालेर एकदमै धेरै डुबेका छन्। काठमाडौँ उपत्यका भनेको ब्रोइलर कुखुरा पाल्नुको लागि अब प्रदूषित ठाउँ भइसकेको छ। त्यस्तै राम्रै तरिकाले मजाले गऱ्यो भने मात्रै हो, नत्र भने आधुनिक तरिकाले गऱ्यो भने मात्रै हो, नत्र भने काठमाडौँ उपत्यकामा ब्रोइलर कुखुरा पालेर नाफा कमाउँछु भनेर चाहिँ कम मात्रै सोचे हुन्छ, धेरै पैसा कमाउनु सकिँदैन। त्यसको साटो बरु गिरिराज, यी लोकल कुखुराहरू होइन, कोइलरहरू पाल्नुभयो भने हुन्छ। यो सँगसँगै अब लोकल कुखुरालाई कस्तो कस्तो रोग लाग्छ त भन्ने कुराहरूमा चाहिँ लोकल कुखुरालाई लाग्ने रोगहरू भनेको चाहिँ जुन ब्रोइलरलाई लाग्ने जस्तै रोगहरू हो। ख्यारख्यारे रोग हुन्छ, झुक्राउने रोगहरू हुन्छ होइन। त्यो रोगहरूको औषधिहरू पाइन्छ। भेटनरीमा गएर सल्लाह अनुसार, भेटनरीवालासँग सल्लाह अनुसार यस्तो रोग लाग्यो है मेरो कुखुरालाई भनेर सल्लाह अनुसार गएर औषधि उपचार गर्न सकिन्छ। अनि यिनीहरूलाई भ्याक्सिनको व्यवस्थापनको लागि पनि रानीखेत, गम्बारो, फ्लुफक्स लगायत इत्यादि यसको भ्याक्सिनहरू हुन्छ। रानीखेत र गम्बारोको भ्याक्सिन अनिवार्य हाल्नुपर्छ, किनभने यसले चाहिँ पछि गएर त्यो रोग लाग्यो भने कुखुराहरूलाई बचाउने सम्भावना कम हुन्छ। त्यही भएर रानीखेत र गम्बारोको भ्याक्सिन अनिवार्य दिनुपर्ने हुन्छ। अनि यसबाट पैसा कमाउनु कतिको सकिन्छ त भन्ने कुरामा चाहिँ तपाईँहरूको ठाउँमा यसको कसरी छ, लोकल कुखुराको बिक्री वितरण कसरी छ, अनि तपाईँहरूको ठाउँमा यसलाई तपाईँले कतिको बिक्री गर्नु सक्नुहुन्छ त्यसमा पनि भर पर्छ। तपाईँले हुर्काउनु त हुन्छ, तपाईँले पाल्नु त हुन्छ, तर पाल्न साथै यसको तपाईँले बजारीकरण गर्नु कतिको सक्नुहुन्छ भन्नेमा भर पर्छ। बजार व्यवस्थापन तपाईँले गर्नु सक्नु भएन भने लोकल कुखुराबाट घाटा पनि हुनसक्छ, तर बजार व्यवस्थापन राम्रो तरिकाले गर्नु सक्नुभयो भने नाफा हुन्छ। 100 कुखुराले धेरै भनेको 15 बोरा दाना खान्छ। 15 बोरा दाना भनेको 750 केजी। यसले 4 महिनाभित्रमा 15 बोरा दाना खान्छ। अनि 15 बोरा दानामा तपाईँले ब्रोइलरको दाना सानोमा खुवाउने, अलिकति ठुलो भइसकेपछि ब्रोइलरको दाना र मकैको च्याख्ला मिसाएर खुवाउन पनि भयो, अथवा सस्तो खालको लेयर्सको दाना हुन्छ, अनि कोइलरको दानाहरू पाउँछ होइन, त्यो दानाहरू खुवाउन पनि हुन्छ। यिनीहरूलाई घाँसहरू खुवाउनु पनि हुन्छ, 20% घाँस खुवाएर 80% दाना मात्र खुवाउन पनि हुन्छ। हुर्काउनुको लागि त्यति गाह्रो छैन। यिनीहरूलाई पानी चाहिँ अनिवार्य दिनुपर्छ, टुटाउनु हुँदैन। दाना चाहिँ दिनमा 3 पटक दिँदा हुन्छ, त्यो तरिकाले गर्दा हुन्छ। तपाईँ खाली समय छ भने सानो ठाउँ बनाएर लोकल कुखुरा पाल्न थाल्नुभयो भने हुन्छ। लोकल कुखुरा पालेर राम्रोसँगले मजाले पैसा कमाउन सकिन्छ। तर तपाईँले बजारको व्यवस्थापन पनि बुझ्नुपर्छ, बजार कस्तो छ भनेर त्यो पनि हेर्नुपर्छ। मजाले गऱ्यो भने यिनीहरूलाई पानीको व्यवस्थापन पनि एकदम सफा दिनुपर्छ। यिनीहरूलाई पानी हामीले ब्रोइलरलाई जस्तो सफा पानी दिन्छ त्यस्तै यिनीहरूलाई पनि सफा पानी दिनुपर्छ। ठाउँ भनेको ब्रोइलरलाई जुन तरिकाले पालिन्छ त्यही तरिकाले पाल्ने हो। बाहिर चर्ने ठाउँ छ भने बाहिर चर्ने ठाउँमा तपाईँहरूले कुखुराहरूलाई दिउँसो दिउँसो चराउन पनि हुन्छ, त्यो तरिकाले गर्दा पनि भयो। अनि यो सँगसँगै तपाईँले ध्यान दिनुपर्ने कुराहरू चाहिँ यसलाई रोगको सम्बन्धी, यसलाई कुन तरिकाले गर्ने, कसरी गर्ने भन्ने कुराहरू सबै अलिअलि बुझ्नुपर्छ। मेरो यो खोरमा चाहिँ लगभग 250 जति पोथीहरू होला, 250 जति पोथीहरू छ। यो पोथीहरू ओथाएर पनि बस्छ अनि अन्डाहरू पार्छ। धेरैले चाहिँ यो पोथीहरू चाहिँ फेरि कस्तो हो भने एकै ठाउँमा यसरी थुनेर पाल्यो भने सबैले ओथाएर बस्दैन, छोडेर पाल्यो भने सबैले ओथाएर बस्छ। यो अन्डा पार्नको लागि राखेको यो पोथीहरू हो, लोकल कुखुराकै पोथीहरू हो यो। यसरी नै हो, तपाईँहरूले हामीले जसले गरे पनि मजाले गर्नुपर्छ, राम्रो तरिकाले गर्यो भने यसबाट पैसा कमाउन सकिन्छ, तर राम्रो तरिकाले गर्नुपर्छ होइन। एउटा भालेको साथमा 10वटा पोथी राख्दाखेरि हुन्छ, 10वटा पोथीमा एउटा भाले, त्यही तरिकाले यो अन्डा पार्ने अथवा बच्चा निकाल्ने पोथीहरू हुन्छ, त्यो तरिकाले गरिन्छ। यो मेरो 1 वर्ष भएको कुखुराहरू हो। यो सानो, यो ठुल्ठुलो पोथीहरू, ठुल्ठुलो भालेहरू 1 वर्ष भएको, अरू अरू सानो सानो पनि छ, यसमा मिक्स भएको छ, कुनै कुनै सानो पनि छ, 5-6 महिना, 4-5 महिना भएको। 6 महिनादेखि 7 महिनामा अन्डा पार्न थाल्छ यिनीहरूले राम्रो तरिकाले मजाले यिनीहरू। अनि त्यसपछि लगातार 17-18 महिना अन्डा पारिरहन्छ पोथीहरूले चाहिँ। यिनीहरूलाई सानोमा हुर्काउनको लागि चाहिँ तापक्रमको लागि एकदमै राम्रो व्यवस्थापन गर्नुपर्छ। तपाईँहरूले जुन तरिकाले राम्रो तरिकाले जति राम्रो तरिकाले तापक्रम व्यवस्थापन सानोमा गर्न सक्नुभयो त्यति धेरै कम हुन्छ मर्नमा। लोकल कुखुरा होस् अथवा जुनसुकै कुखुरा होस्, सानोमा मर्ने भनेको तापक्रमको कमीले गर्दा हो।
तपाईँले तापक्रम एकदम राम्रो तरिकाले 30 देखि 32 डिग्री सेल्सियस लगभग 3 हप्तासम्म त्यसो गर्नुभयो भने कुखुरा मजाले हुर्किन्छ, राम्रो तरिकाले हुर्किन्छ। त्यही भएर मर्ने सम्भावना कम हुन्छ, मृत्युदर कम हुन्छ। सानोमा जाडो भयो, सानोमा चिसो पस्यो भने कुखुरा ठुलो भएपछि नराम्रो बन्छ, राम्रो बन्दैन। त्यही भएर जति सक्दो सानोमा नै हामीले व्यवस्थापन गर्नुपर्छ, हुर्काउने, राम्रो तरिकाले पाल्ने। तपाईँ हामी जो कोहीले गर्न सक्छौँ, जसले पनि गर्न सकिन्छ, मजाले गर्नुपर्छ, राम्रो तरिकाले गर्नुपर्छ, मजाले इमान्दार तरिकाले मेहनत गरेर गर्ने हो भने आफ्नो देशमा पनि केही पैसा कमाउन सकिन्छ भन्ने मान्यताको साथमा म साथी.com युट्युब च्यानल मार्फत यस्तै व्यावसायिक रूपमा गरेका कामहरूको बारेमा सुनाइरहन्छु। आज मैले कुखुराको सम्बन्धी सुनाएँ। अर्को कुनै यस्तै भिडियो लिएर आउने बाचा गर्छु। म चाहिँ कुखुरा पालक किसानै हो, कुखुरै पाल्छु होइन। यही सम्बन्धीको कुराहरू तपाईँलाई त्यही भएर म बताइरहन्छु। आफूले जानेको कुरा, आफ्नो अनुभव हो यो, जस्ता त्यस्तै तपाईँहरूसँग सेयर गरिरहेको छु। कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन्छु। यस्तै खालको लोकल कुखुराहरूको चल्ला चाहिएछ भने सम्पर्क गर्नुहोला। म तल डिस्क्रिप्सनमा नम्बर दिन्छु र स्क्रिनमा पनि नम्बर दिन्छु, कल गर्नुहोला भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त। नमस्कार।